नमस्ते है सबैजनालाई। अनि म चाहिँ आज के एउटा भिडियो लिएर आएको छु हैन, इन्डियामा हैन एउटा हाम्रो पढाइ गर्दा कोही नेपाली चेलीको काण्ड तपाईँहरूले सुन्नु भएको होला हैन, स्कुलमा रेप भएर अनि यताउता भन्ने त्यो कुराहरू सुन्नु भएको होला हैन। अनि मलाई पनि त्यो भिडियोहरू आइरहन्थ्यो, कस्तो मेरो मन पनि मन छुइरहेको क्या त्यो भिडियोहरू हेरेर हैन। अनि आज मैले चलो बनाइदिउँ न त हैन, अब हाम्रो देशको सरकार चाहिँ त्यस्तै छ हैन, न्यायको लागि हामीहरू एकजुट हुनुपर्छ भन्ने जहाँसम्म लाग्छ है। अब हामी पनि हुन त परदेशमै छौँ, हामीले त्यसो खासै त हामी पनि गर्न सक्दैनौँ, किनभने हामी पनि काम गर्छौँ हैन, पराएको देशमा हामी इन्डियामै छौँ, काम गरिरहेछौँ हैन। त्यही पनि हैन यो चाहिँ हाम्रो सरकारले कि राम्रो स्कुलहरू हाम्रै देशमा बनाइदिएको भए, राम्रो कुराहरू हाम्रै देशमा गरिदिएको भए हैन, हामीलाई यति परदेशमा त आउनु पर्दैन थियो होला नि त हैन, काम गर्न अथवा पढाइ गर्न। हाम्रै देशमा राम्रो स्कुल भएको भए किन पढ्न आउनु पर्थ्यो अरूको देशमा हैन। हाम्रै देशमा राम्रो काम गर्ने ठाउँहरू राम्रो भएको भए हामी किन अरूको देशमा काम गर्न आउँथ्यो, राम्रो कुराहरू भइदिएको भए हैन। त्यही भएर यो भिडियो चाहिँ खै एउटा हैन कति लट्ठी खायो के के भनिरहेछ कि, अनि त्यो उसमा चाहिँ हैन एउटा साथीले हैन, अब हामी जस्तै केटा हो, त्यो साथी नै हो हैन, हाम्रो त साथी नै पऱ्यो नि त, दाजुभाइ जो पनि हैन। सुनौँ हैन गाइज यो पछाडिको भिडियो चाहिँ।
मलाई त्यो हान्यो, नर्मली 6 जना आयो हान्यो, मेरो साथीहरूले मलाई छोडाउन लाग्यो, साथीहरूलाई पनि हान्यो, साथीहरूलाई पनि धम्की दियो, त बोलिस् भने तँलाई पनि हान्छु, त पनि होइन नेपाली भन्दै सबलाई धम्की दियो। त्यसपछि मैले ध्वस्तै खाएँ कुटाइ, नखाएको होइन, ध्वस्तै खाएँ। मैले आफूलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, आफूलाई त बचाउनु पऱ्यो, मलाई केही नभइहालोस्। मैले सके सक्दो आफूलाई बचाएँ। वार्डेनहरू हुनुहुन्थ्यो त्यहाँ, वार्डेनहरूलाई भने, उहाँहरू केही बोल्नु भएन, चुपचाप बसिरहनु भएको थियो। त्यसपछि मलाई बाहिर कुटपिट त गर्यो गर्यो, भित्र लाइक अब जुन मैले सोचेँ भित्र गएपछि सेफ्टी हुन्छ नि त, म इन्चार्जको रुममा लगेपछि सेफ त फिल हुन्छ नि त आफैलाई, त्यो भनेर मलाई इन्चार्जको रुममा लग्यो त्यहीँबाट सबजनाले। म इन्चार्जको रुममा गएँ, त्यहाँ बसेँ। त्यहाँ पनि 6-7 जना टिचर हुनुहुन्थ्यो, टिचरै हुनुहुन्थ्यो। त्यहाँबाट त्यहाँको जस्तो अब लोकल गुन्डाहरू हुन्छ नि त, गुन्डाहरू भित्र छिर्दै हेर्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फाउन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाएर आएको थियो क्या तिनीहरूले।
ब्रोले चाहिँ कस्तो भनेर आयो के, मतलब हैन दुःख परेको मान्छेलाई थाहा हुन्छ कि के चिज कस्तो हो भन्ने कुरा हैन, भोग्ने मान्छेलाई थाहा हुन्छ त्यो कुराहरू।
जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या। त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हान्या हो क्या मलाई, यति हान्या छ नि म घाँटी हल्लाउन सकिरहेको थिएन त्यतिखेर, घाँटी मेरो न्याकेको छ, घाँटी त न्याक्यो त्यतिखेर मेरो ज्यान।